यही बेलामा मलाई याद आयो, एउटा घरमा भैँसी पालेको रहेछ र त्यो गरिब मान्छे एउटा दोकानमा गएछ र सोधेछ, मसँग धेरै जस्तो 1 किलो घिउ हुने गर्छ दुई तिन दिन दुई तिन दिनमा, के तपाईँ त्यसलाई किन्नुहुन्छ? दोकानेले किन्छु भन्यो र घरमा आएर उसले 1 किलो घिउ लिएर गयो र उसले भन्यो 1 किलो घिउ छ यहाँ जोखिवरी ल्याएको। दोकानेले किन्यो। अब 2-3 दिन पछाडि फेरि दोकाने भएको ठाउँमा घिउ लिएर गयो, त्यसरी नै बेच्यो, त्यसरी नै बेच्यो, रेगुलर धेरै भयो। 1 महिना जति बिते पछाडि दोकानेलाई लाग्यो कि यो घिउ त अलिकति 100 ग्राम कम छ जस्तो छ। त उसले जोख्यो, जोख्दाखेरि 100 ग्राम कम छ र किसानलाई बोलाएर दोकानेले सोध्यो, के हो यो, घिउ त कम छ त। तब किसानले उत्तर दियो, अरे होइन, ठिक छ ठिक छ, मैले जोखेर ल्याएको कसरी कम हुन्छ, होइन के गरी जोख्छस् त? दोकानेले करायो रिसाउँदै। तब किसानले भन्यो कि त्यो अस्ति तपाईँले दिनुभएको 1 किलो चिनी थियो, त्यो चिनी म ढकमा पल्लामा राख्ने गर्थेँ, मसँग ढक छैन। मतलब जति उसले ठगेको थियो त्यसको सयौँ गुणा ज्यादा बढेर उसलाई ठगियो। त यसको भावार्थ यो हो कि यदि तपाईँ कसैलाई केही दिनुहुन्छ भने त्यो सयौँ गुणा बढेर प्राप्त हुने गर्छ, चाहे त्यो दुःख होस् या सुख होस्।